भाइ जय मसीह।
हुन्छ, हजुरले अनि वचनको लागि प्रार्थना गरिदिनुहोस्।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद र भाइलाई पनि समय दिनुभएकोमा धन्यवाद र यहाँ सम्पूर्ण उपस्थित प्रभुका जनहरू र प्रभुमा प्यारा प्यारा भाइ बहिनीलाई म प्रभुको नाममा जय मसीह भन्न चाहन्छु र पास्टर प्रशान्त भाइलाई स्वागत र जय मसीह। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ वचनको लागि छोटो प्रार्थना। हुन्छ, हालेलुया। जीवित परमेश्वर पिता, धन्यवाद छ, विशेष धन्यवाद आजको दिनको लागि पिता तपाईँले हामीलाई दिनुभयो र यसरी हामी तपाईँको नाममा फेरि पनि टाढा टाढा देश विदेशबाट आफ्नो व्यस्तता अनुसार पनि हामीले आफ्ना कामहरू सिधै पनि तपाईँलाई यस समय मिलाइदिनु भएको छ, त्यसको लागि धन्यवाद छ।
Yes. Hallelujah. Hallelujah, Prabhu. Hallelujah, Prabhu. Hallelujah, Prabhu. Yes, Lord.
र हामी शरीरमा चिन्दैनौँ र आत्मामा एक छौँ पिता, र सधैँ तपाईँलाई उचालिरहेको छौँ र यसको लागि धेरै धेरै धन्यवाद चढाउँदछु।
धन्यवाद प्रभु। Yes, Lord. Hallelujah, Prabhu. Yes, Lord. Hallelujah, Prabhu. Yes, Lord.
र अब हामी विशेष भागमा आएका छौँ पिता परमेश्वर।
धन्यवाद प्रभु।
हामी सधैँ आफ्नो आत्मिकी भोजनहरू त खान्छ, भौतिक भोजनहरू त खाइरहेका छौँ पिता, तर हामीलाई भौतिक भोजनहरूले मात्र हुने भएको पुग्दैन र हामी परमेश्वरको जनहरूलाई आत्मिक भोजनहरू पनि चाहिएको हुन्छ।
Hallelujah, Prabhu. Hallelujah, Prabhu.
र आज हाम्रो पास्टर प्रशान्त भाइले हामीलाई चाहिने आत्मिक भोजनहरू लिएर अनि यहाँ हाम्रो माझमा उपस्थित हुनुभएको छ र पिता परमेश्वर उहाँलाई तपाईँको चरणमा राख्छु र उहाँलाई तपाईँको पवित्र आत्माको अभिषेकमा तपाईँले हाम्रो माझमा चलाउनुहुनेछ भन्ने हामीलाई विश्वास गर्दछु।
Yes, Lord. Hallelujah, Prabhu. Yes, Lord. Yes, Lord. Hallelujah, Prabhu. Hallelujah, Prabhu. Hallelujah, Prabhu. Yes, Lord, Prabhu. Yes, Lord.
र पिता परमेश्वर, अनि हामी सुन्ने हामी सबैजना प्रभुका जनहरूलाई पनि त्यो अल्छीको आत्माहरू र निन्द्राको आत्माहरू पिता परमेश्वर तपाईँको नाममा हटाउँदछु।
Hallelujah, Prabhu. Hallelujah, Prabhu. Hallelujah, Prabhu. Yes, Lord.
अनि हाम्रा कानहरू खोलिदिनुहोस् पिता, र हाम्रो हृदयको ढोकाहरू खोलिदिनुहोस् ताकि हामीले यो वचनहरू सुनेर हाम्रो जीवनमा अनि प्रभु तपाईँको राज्य विस्तारमा अनि हाम्रो जीवनमा अघि बढ्नलाई हौसला अनि इन्करेजहरू यो वचनबाट पाउन सकेको होस्।
Hallelujah, Prabhu. Hallelujah, Prabhu. Yes, Lord. हाम्रो सम्पूर्ण ज्ञान इन्द्रियहरू परमेश्वर प्रभु तपाईँको पवित्र आत्माले भरिदिनुहोस् परमेश्वर बाबु, ताकि तपाईँको पवित्र आत्माको उपस्थितिमा प्रभु हामीले तपाईँको जिउँदो वचन बुझ्न सकेको होस्, आफ्नो जीवनमा व्यवहारमा उतार्न सकेको होस् परमेश्वर प्रभु। सुन्ने सुनाउने दुवैजनाले प्रभु तपाईँको पवित्र आत्मा र पवित्र रगतको सुरक्षा घेरभित्र राख्नुहोस्।
र हामीले यो वचनहरूद्वारा हामी तपाईँको मार्ग, तपाईँले देखाउनु भएको बाटोमा हिँड्न सकेका हौँ।
पवित्र ज्ञान बुद्धिले हामी सम्पूर्णलाई भर्नुहोस् प्रभु। हालेलुया प्रभु। धन्यवाद परमेश्वर प्रभु। हालेलुया
अनि प्रभु परमेश्वर पिता, यस समय तपाईँको सुरुदेखि अन्तसम्म यो सभालाई तपाईँको चरणमा राख्दछु र कुनै पनि दुष्टले पिता अनि दुष्टले छल कपट गर्न खोजेमा यीशु तपाईँको नाममा हामी ढाँट्दछौँ अनि तपाईँको रगतमा राख्दछौँ।
हालेलुया प्रभु। हालेलुया Yes, Lord. Hallelujah प्रभु। हालेलुया प्रभु। हालेलुया प्रभु। Yes, Lord. तपाईँको रगत लगाउँदछु प्रभुजी। Yes, Lord.
अनि सबै बिन्ती प्रार्थना पिता तपाईँको नाममा राख्दछौँ अनि सुनेर ग्रहण गर्नुहोस् यीशु प्रभुको नाममा, आमेन।
Hallelujah. Hallelujah hallelujah प्रभु। आमेन,
आमेन।
आमेन, आमेन।
हुन्छ, धेरै धेरै धन्यवाद निरु दिदीलाई अनि वचनको लागि प्रार्थना गर्नुभएको छ। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हुन्छ, र यो समय म ढिलो नगरिकन अब हाम्रो आदरणीय पास्टर प्रशान्त दाजुलाई अनि म दिन चाहन्छु। हजुर सबैजनाले पनि ताली बजाएर अनि उहाँलाई अनि स्वागत गर्न सक्नुहुनेछ। जय मसीह। अनि पास्टर प्रशान्त दाजु, जय मसीह।
जय मसीह दाजु, जय मसीह। स्वागत छ दाजु तपाईँलाई, जय मसीह।
हुन्छ, यो समय अनि हजुरले लिन सक्नुहुन्छ। जय मसीह।
Praise God. सबैजनालाई जय मसीह। अनि आज सङ्गतिमा निरु दिदीलाई पनि निरु दिदीको स्वर सुन्न सक्यौँ। प्रभुको स्तुति होस्। उहाँको लागि हामीले एकदमै निरन्तर प्रार्थना गरिरहेका छौँ र हाम्रो ग्रुपको प्रत्येक सदस्यहरूको लागि, तपाईँहरूको लागि हामीले प्रार्थना गरिरहेका छौँ। र आज त झन् मलाई यो सङ्गतिमा बोल्नुभन्दा अघिबाट एउटा बोझ आएको छ तपाईँहरूलाई तयार पार्नको निम्ति। बाइबलमा भनेको छ सबै कुरो बितेर जानेछ तर परमेश्वरको वचन टलेर जाने छैन। परमेश्वरको वचन टलेर जाने छैन।
आमेन।
सायद यो हप्ताको बिचमा एक हप्तामा 6वटा भयानक भुइँचालोहरू गइसक्यो। 6वटा भयानक भुइँचालोहरू। युक्रेनमा 300 भन्दा ज्यादा मान्छे मरिसक्यो। जापानमा अलमोस्ट 40 to 50 मान्छेहरू मऱ्यो। फिलिपिन्स, सिङ्गापुर अनि यो म्यानमारमा एकदमै ठुल्ठुलो भुइँचालोहरू आयो। अनि हामीले पनि यो अस्तिको दिन भुइँचालोको अनुभव गर्न सक्यौँ एक दिन अगाडि। अनि साइन्टिस्टहरूले भन्दछ कि अति नै ठुलो भयानक भयानक भुइँचालोले पर्खिरहेको छ यो पृथ्वीलाई। We are living the last of the last days. आज म तपाईँलाई भन्न चाहन्छु, हामी आखिर दिनहरूमा, अति नै अन्तको दिनहरूमा बाँचिरहेका छौँ। अनि आज म तपाईँलाई भन्न चाहन्छु, हामी अन्तको दिनमा जिरहेको कारणले गर्दाखेरि हामी बलियो हुन अति नै आवश्यकता छ। हाम्रो समस्याले हामीलाई नष्ट गर्नु हुँदैन। हाम्रो व्यक्तिगत समस्याहरूले हामीलाई खतम पार्नु हुँदैन। हामीले हाम्रो दौडलाई सिद्ध्याउन परेको छ। हाम्रो दौडलाई सिद्ध्याउन परेको छ। किन प्रभुको वचनले त्यही भन्छ, जो अन्तसम्म स्थिर रहन्छ। किनभने हामीलाई अस्थिर बनाउने कुराहरू आउँछ हाम्रो जीवनमा। यसकारण जो अन्तसम्म स्थिर रहन्छ ऊ बचाइनेछ। अब मण्डली परमेश्वरको वचनमा फर्केर जानुपर्छ। प्रत्येक विश्वासीहरू परमेश्वरको वचनमा फर्केर जानुपर्छ। आज म तपाईँहरूलाई सिकाउने वाला छु why the word of God is very important in our life. परमेश्वरको वचन हाम्रो जीवनमा किन महत्त्वपूर्ण छ? परमेश्वरको वचन, बाइबलको वचन आज हाम्रो जीवनमा किन महत्त्वपूर्ण छ, त्यसको बारेमा आज हामी सिक्नेछौँ। तपाईँहरू प्रभुमा आउनुभएको 1 वर्ष भयो, 2 वर्ष भयो, 5 वर्ष, 10 वर्ष, भर्खरै पनि आउनुभएको छ तपाईँहरू प्रभुमा। अब म तपाईँलाई एक दुईवटा क्वेसन्स गर्न चाहन्छु, प्रश्न गर्न चाहन्छु। तपाईँले जहाँ हुनुहुन्छ, तपाईँले त्यहीँ तपाईँले नहुमको पुस्तक खोल्नुहोस् त। नहुम, तपाईँले जकरायाको पुस्तक खोल्नुहोस् त। तपाईँले मिकाको पुस्तक खोल्नुहोस् त। तपाईँले ओबडायाको पुस्तक खोल्नुहोस् त। तपाईँले इजराको पुस्तक तपाईँले खोल्नुहोस् त। तपाईँले सोच्नुहुँदैछ होला, पास्टर प्रसादले कुन चराको नाम भन्दैछ भनेर, मेरो बाइबलमा त यो पुस्तकहरू छैन त भनेर। किनभने अहिलेको हालैको आधुनिक मोडर्न क्रिस्चियनहरूलाई मत्ती, मर्कुस, लुका, यूहन्ना, भजन सङ्ग्रह, हितोपदेश बाहेक अरू केही पनि याद छैन। अनि आज हामीलाई यो पुस्तकहरू खोल्नु कति गाह्रो पर्छ। हामीलाई पल्टाको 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 गर्नुपर्छ, हामीलाई गाह्रो हुन्छ। आज हेर्नुहोस् हामी कहाँ छौँ। परमेश्वर स्वयं वचन हुनुहुन्छ अनि यो वचन नै हामीलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि म आज यहाँनिर छु भने तपाईँहरूलाई सहायता पुर्याउनको निम्ति हो है, तपाईँहरूलाई हेल्प गर्नको निम्ति म यहाँनिर आएको छु। Why the word of God is important? हाम्रो निम्ति परमेश्वरको वचन किन इम्पोर्टेन्ट छ? मसँग तपाईँहरूले खोल्नुहोस् हितोपदेशको पुस्तक, यो त सक्नुहुन्छ तपाईँहरूले निश्चय नै। हितोपदेश 3 अध्यायको 8 पद, यहाँनिर लेखिएको छ, तँलाई स्वस्थ राख्नलाई त्यही तेरो निम्ति औषधि, तेरो हात खुट्टाको निम्ति मलम हो। Glory to God. परमेश्वरको वचन कस्तो हुन्छ, कस्तो छ अरे? तँलाई स्वस्थ राख्नलाई त्यही तेरो निम्ति औषधि अरे। God's word is a medicine. परमेश्वरको वचन त मेडिसिन रहेछ, दबाई रहेछ, जुन दबाईले चाहिँ हामीलाई स्वस्थ राख्छ। तेरो हात खुट्टाको निम्ति मलम पनि अरे। इङ्ग्लिस बाइबलमा के भनेको छ भन्दाखेरि refreshes your bones, refreshes your bone. दुईटा कुरा भनेको छ परमेश्वरको वचनले, दुईटा अति नै महत्त्वपूर्ण काम गर्दो रहेछ। एउटा हाम्रो शरीरलाई स्वस्थ राख्दो रहेछ। तपाईँले मनमा नभन्नु शरीरलाई स्वस्थ, ओके। दोस्रो चाहिँ हड्डीलाई पनि ताजा बनाउँछ अरे, हड्डीलाई पनि बलियो बनाउँछ अरे। अर्थात् हड्डीको सबै रोगहरूलाई पनि निको पार्छ अरे परमेश्वरको वचनले। Glory to God, glory to God.
Amen. Hallelujah. Amen. Hallelujah.
अब सुन्नु है, तपाईँको त्यहाँ इजरायलमा धेरै दबाई दोकानहरू छ होला, अनि शरीरको भिन्न भिन्न रोगलाई जाति पार्ने दबाईहरू त्यो दबाई दोकानमा पाइन्छ,
Hallelujah.
तर तपाईँले किन्न पर्छ त्यो दबाईहरू। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूको लागि दबाई दोकान त तपाईँहरूको घरभित्रै छ त, तपाईँको झोलाभित्रै छ त, तपाईँको ताकमै छ त। किनभने परमेश्वरको वचनले भन्दैछ, तँलाई स्वस्थ राख्नलाई त्यही तेरो निम्ति औषधि, तेरो हात खुट्टाको निम्ति मलम हो। Praise God. तपाईँको शरीरको सबै रोगलाई निको पार्ने क्षमता परमेश्वरको वचनमा छ। साथै बुढो हड्डीहरूलाई, जब मान्छेहरू बुढो हड्डी हुँदै जान्छ, यता पनि दुख्छ, यो हड्डी पनि दुख्छ, खुट्टाको हड्डी पनि दुख्छ, हातको हड्डी पनि दुख्छ, ढाडको हड्डी पनि दुख्छ। तर आज म तपाईँहरूलाई भन्दैछु, परमेश्वरको वचनले चाहिँ बुढो हड्डीहरूलाई पनि ताजा बनाउँछ।
Amen.
Glory to God.
Hallelujah.
जति तपाईँ बुढो हुँदै जान्छ, बुढी हुँदै जान्छ, त्यति नै तपाईँको हड्डीहरूलाई परमेश्वरले ताजा बनाउनुहुन्छ।
Hallelujah.
तपाईँले विश्वास गर्नुहोस्। धेरै वर्ष अगाडि जब भर्खरै म प्रभुमा आएको थिएँ, त्यति बेला मेरो घुँडाको समस्या थियो, मेरो घुँडा दुख्थ्यो। I had a serious knee problem. तर त्यसपछि मैले बाइबल पढ्न थालेँ। बाइबलको प्रत्येक वचनहरू मैले रट्न थालेँ, मेमोराइज गर्न थालेँ। प्रभुको स्तुति होस्।
Hallelujah.
वचनले मेरो हड्डीको बिमारलाई, घुँडाको बिमारलाई परमेश्वरको वचनले जाति बनाइदियो। Glory to God. तपाईँको हड्डीको बिमार छ भने, तपाईँको परिवारको सदस्यहरूको हड्डीको बिमार छ भने, तपाईँको साथीको हड्डीको बिमार छ भने, शरीरको कुनै भागमा बिमार छ भने त्यो साथीलाई, त्यो परिवारको सदस्यहरूलाई तपाईँले बाइबल पढ भन्नुहोस्। किनभने बाइबल चाहिँ के हो? हाम्रो शरीरलाई स्वस्थ राख्ने औषधि हो अनि हात खुट्टालाई ताजा बनाउने दबाई हो। Glory to God. Praise God. अब म फेरि अर्को पद पढ्नेवाला छु। प्रोभर्ब्स, हितोपदेश 4 अध्यायको 20 पदमा के लेखेको छ हामी हेरौँ है। 4 अध्यायको 20 देखि लिएर 22 पदसम्म। हे मेरो छोरो, मेरो वचनमा ध्यान दे. तपाईँहरूलाई परमेश्वरले के भन्दैछ? हे मेरो छोरा छोरीहरू, मेरो वचनमा ध्यान दे. वाइ, किन ध्यान दिनु? किनभने कतिजनाले ध्यान दिएको छैन परमेश्वरको वचनमा, कतिजनाले ध्यान दिएको छैन। कतिजनाले भन्छ म त बिजी छु। अहिले हामीले के गर्दैछौँ भन्दाखेरि हाम्रो मण्डलीमा जसले बाइबल पढ्न सक्दैन, बिचरा दिदी बहिनीहरू सङ्गतिमा आउँछ नि, तर बाइबलले पढ्न सक्दैन, त्यो दिदी बहिनीहरूलाई हामीले पढाउने हामीले निर्णय गरेका छौँ। तिनीहरूलाई हामी आफै क ख ग घ र अ आ छट्टाइबाट सिकाउनेवाला भएका छौँ, किनभने उहाँहरूले पनि परमेश्वरको वचन पढ्न पर्छ। हे मेरो छोरो, मेरो वचनमा ध्यान दे, मेरो कुरामा कान थाप, ती तेरो मनबाट उम्केर जान नदे, ती तेरो हृदयमा लिइराख, किनभने त्यसलाई पिउनको निम्ति, पाउनको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। Glory to God. जसले परमेश्वरको वचन पाउँछ, जसले परमेश्वरको वचन पाउँछ उसले जीवन पाउँछ अरे। सबैले मनमा भन्नु, जीवन। नम्बर 1 जीवन पाउँछ अरे।
जीवन पाउँछ।
अर्को चाहिँ र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो।
हालेलुया। हालेलुया प्रभु। हालेलुया प्रभु। परमेश्वरको वचन पाउनेले जीवन पाउँछ।
सारा शरीर,
Yes Lord. Hallelujah.
सारा शरीर भनेको तपाईँको शरीरमा जुन चाहिँ भागमा बिमार छ, चाहे टाउको बिमार छ होला, आँखाको बिमार छ होला, मुटुको बिमार छ होला, हड्डीको बिमार छ होला, नसाको बिमार छ होला, ब्लडको बिमार छ होला, किडनीको बिमार छ होला, लिभर प्रब्लम छ होला।
Hallelujah प्रभु।
ओ praise God, glory to God. शरीरको सबै भागलाई स्वस्थ पार्ने शक्ति परमेश्वरको वचनमा छ। अहिले भर्खर हामीले हितोपदेश 4 अध्यायको 20 देखि लिएर 22 पदसम्म हामीले पढ्यौँ।
आमेन। हालेलुया।
Praise God, praise God. अनि आज तपाईँको शरीरको कुनै भागमा बिमार छ भने तपाईँले परमेश्वरको वचनमा ध्यान दिनुपर्छ। You have to go back to the scripture. तपाईँ परमेश्वरको वचनमा फर्केर जानुपर्छ। अब म तपाईँलाई भन्दैछु वाइ, किन चाहिँ परमेश्वरको वचनमा हामी फर्केर जानुपर्छ। तपाईँहरूले खोल्नुहोस् भजन सङ्ग्रह 107 अध्यायको 20 पद हामी हेर्नेछौँ। 107 अध्यायको 20 पद। प्रभुले मलाई एउटै कुरा भन्नुभएको छ, प्रशान्त, तैँले मेरो छोराछोरीहरूलाई अब दरिलो बनाउनु पर्छ। मेरो छोराछोरीहरूलाई तैँले दरिलो बनाउनु पर्छ, किनभने मेरो समयहरू अब एकदमै नजिक छ। 107 अध्यायको 20 पदलाई म पढ्नेछु। उहाँले आफ्नो वचन पठाउनुहुन्छ र तिनीहरूलाई निको पार्नुहुन्छ र तिनीहरूलाई सर्वनाशबाट छुटकारा दिनुहुन्छ। Oh, glory to God. डरलाग्दो दिनहरू आइरहेको छ, भयानक दिनहरू आइरहेको छ। हिजो मात्र मैले सपनामा अति नै ठुलो ठुलो असिनाहरू यो संसारमा आएको मैले देखिरहेको थिएँ। ठुल्ठुलो असिनाहरू। यहाँ भनेको छ उहाँले आफ्नो वचन पठाउनुहुन्छ र तिनीहरूलाई निको पार्नुहुन्छ। हामी कसरी निको हुन्छौँ रे? परमेश्वरको वचनबाट। कतिजना विश्वासीहरू जाति नै हुँदैन। Why? Because they don't have the word of God. किनभने तिनीहरूमा परमेश्वरको वचनै छैन, वचन रिसिभ नै गर्दैन, वचनलाई ग्रहण नै गर्दैन। परमेश्वरले त विश्वासीहरूलाई जाति बनाउनुको निम्ति उहाँको वचन पठाउनुहुन्छ उहाँको दासहरूबाट। उहाँले आफ्नो छोराछोरीहरूलाई वचनबाट निको पार्नुहुन्छ। सबले भन्नुहोस्, वचनबाट, वचनबाट निको पार्नुहुन्छ,
वचनबाट। आमेन। हालेलुया। वचनबाट।
वचनबाट निको पार्नुहुन्छ
वचनबाट निको पार्नुहुन्छ।
आमेन।
र तिनीहरूलाई सर्वनाशबाट
हालेलुया।
वचनबाट।
छुट्याउनुहुन्छ। परमेश्वरले हामीहरूलाई सर्वनाशबाट, डरलाग्दो दुर्घटनाबाट पनि बचाउनुहुन्छ। कसरी?
Hallelujah. Amen.
परमेश्वरको वचन पठाएर।
Yes, Lord.
Glory to God, glory to God.
Amen.
प्रभुको स्तुति होस्। तपाईँ, तपाईँको छोराछोरीहरू, तपाईँको सन्तानहरू सर्वनाश हुनदेखि बाँच्नु हो भने, डरलाग्दो दुर्घटनाहरूबाट बाँच्नु हो भने तपाईँहरूसित परमेश्वरको वचन हुनुपर्छ। तपाईँको परिवारमा तपाईँले वचन पठाउनु पर्छ। तपाईँको परिवारको सम्पूर्ण सदस्यहरूलाई बाइबलमा फर्केर जाने आदेश तपाईँले दिनुपर्छ। तपाईँहरू परमेश्वरको वचनमा फर्केर जानुपर्छ।
Yes, Lord.
We have to go back to the scripture. हामी धर्मशास्त्र पढाइमा अब हामीहरूले ध्यान दिनुपर्छ,
Yes, Lord.
किनभने परमेश्वरले आफ्नो वचन पठाउनुहुन्छ र तिनीहरूलाई निको पार्नुहुन्छ र तिनीहरूलाई सर्वनाशबाट छुट्याउनुहुन्छ। Glory to God. सर्वनाश हुनबाट परमेश्वरले बचाउनुहुन्छ अरे। हाउ? कसरी? परमेश्वरको वचनबाट।
परमेश्वरको वचनबाट।
Praise God, praise God. अब फेरि म एउटा अति नै महत्त्वपूर्ण वचन म पढ्दैछु। हितोपदेश 3 अध्यायको 2 पदलाई म पढ्नेवाला छु है। 3 अध्यायको 2 पद म पढ्नेवाला छु। यहाँ भनेको छ, किनभने त्यसले तँलाई दीर्घायु र धेरै वर्ष र तँलाई उन्नति पनि दिनेछन्। किनभने परमेश्वरको वचनले तपाईहरूलाई दीर्घायु र धेरै वर्ष र तँलाई उन्नति पनि दिनेछन् अरे। Glory to God. ए मेरो छोरो, मेरो अर्तीलाई नभुल, मेरो वचनलाई नभुल भन्दैछ, तर मेरो आज्ञालाई तेरो हृदयमा जोगाएर, वचनलाई हृदयमा जोगाएर, किनभने त्यसले तँलाई दीर्घायु र धेरै वर्ष र तँलाई उन्नति पनि दिनेछन्। तिनवटा कुरा हुनेछन् तपाईँको जीवनमा। यदि तपाईँले बाइबल पढ्नुभयो भने, तपाईँको छोराछोरीले बाइबल पढ्यो भने, तपाईँको शाखा सन्तानले, तपाईँको मण्डलीको सदस्यहरूले बाइबल पढ्यो भने के हुन्छ? तिनीहरू दीर्घायु हुन्छ, लामो वर्षसम्म बाँच्छ। हाम्रो आयु बढेर जान्छ। सबैले भन्नुहोस्, आयु बढेर, मनमा भन्नुहोस्, आयु बढेर जानेछ।
हालेलुया। आयु बढेर जान्छ परमेश्वरको वचन पढ।
तपाईँहरूको आयु बढेर जानेछ, तपाईँको उमेर बढ्नेछ, तपाईँहरू लामो बाँच्न सक्नुहुन्छ नि तपाईँहरूले परमेश्वरको वचन पढ्नुभयो भने।
हालेलुया प्रभु, मेरो जीवन। हालेलुया प्रभु, हालेलुया।
र तपाईँलाई उन्नति पनि दिनेछन्, तपाईँलाई उन्नति पनि दिनेछ अरे।
मलाई उन्नति हुन्छ तपाईँको वचनबाट।
Glory to God.
हालेलुया प्रभु, मेरो शरीर प्रभु तपाईँको वचनबाट हुन्छ।
Praise God. उन्नति कसरी आउँदो रहेछ? परिश्रम गरेर मात्र हुँदैन है। तपाईँले कति मेहनत गर्नुहुन्छ त्यहाँनिर, रात दिन मेहनत गर्नुहुन्छ, विदेशमा हुनुहुन्छ, कति खट्नुहुन्छ तपाईँहरू, पसिना बगाउनुहुन्छ, तपाईँलाई गाह्रो छ, तर मेहनत गरेर मात्र हाम्रो उन्नति हुँदैन। तपाईँले मेहनत गरेको पैसा रुपियाँमा परमेश्वरको आशिष छैन भने सबै कुरो नष्ट भएर जान्छ। पानीमा बगेको जस्तो पैसा बगेर जान्छ। तपाईँले कमाएको पैसामा आशिष हुँदैन। तपाईँले कमाएको पैसाले तपाईँको परिवारमा शान्ति ल्याउँदैन। आज हाम्रो जीवनमा हामीले बाइबलीय ढङ्गमा हामीले उन्नति देख्नु हो भने हामीले परमेश्वरको वचन पढ्न पर्छ। परमेश्वरको वचन किन इम्पोर्टेन्ट छ? Why God, the word of God is very important. किन परमेश्वरको वचन किन अति नै महत्त्वपूर्ण छ हाम्रो जीवनमा भन्दाखेरि परमेश्वरको वचनले हाम्रो हड्डीको बिमारहरूलाई जाति बनाउँछ। परमेश्वरले हाम्रो शरीरको भिन्दै भिन्दै भागमा भएको रोगहरूलाई जाति बनाउँछ। परमेश्वरको वचनले हाम्रो आयुलाई लामो बनाइदिन्छ। परमेश्वरको वचनले हामीलाई उन्नति पनि दिन्छ। Glory to God. अब म भजन सङ्ग्रह 1 अध्यायको 3 पद पढ्नेवाला छु है। भजन सङ्ग्रह 1 अध्यायको 3 पदमा पढ्नेवाला छु। यहाँ भनेको छ, खोलाको धारको छेउमा रोपेको बोट जस्तै त्यो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ। वचन पढ्ने मान्छे कस्तो हुन्छ अरे? जुन व्यक्तिको जीवनमा परमेश्वरको वचन छ, जुन व्यक्तिले बाइबलको वचन पढ्छ, जुन व्यक्तिमा, जुन परिवारमा परमेश्वरको वचन छ, त्यो परिवार कस्तो हुन्छ अरे? खोलाको धारको छेउमा रोपेको बोट जस्तै त्यो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ, जसको पात कहिले ओइल्याउँदैन र त्यसले जे गर्छ त्यसमा त्यो सफल हुन्छ।
Hallelujah.
Glory to God.
Praise the Lord. Hallelujah.
जसको पात कहिले ओइल्याउँदैन अरे। बाइबलको वचन पढ्ने, परमेश्वरको वचन पढ्ने व्यक्तिहरूको पात कहिले ओइल्याउँदैन अरे। कतिजनाको पात त के भइसकेको छ, सबै रुखबाट निस्किसकेको छ। जीवनको परिस्थितिको घामको किरणले हाम्रो रुखहरूलाई, रुखमा भएको पातहरूलाई ओइल्याइदिएर पनि झारिदिइसकेको छ। कतिवटा रुख त, कतिजना क्रिस्चियनहरूको रुख त ठुट्टे भइसकेको छ, एउटा पात पनि छैन। भिन्दै भिन्दै संसारको समस्याको तापमानले हाम्रो रुखमा भएको पातहरूलाई ओइल्याइदिइसक्यो, भुइँमा झारिदिइसक्यो। तर आज प्रिय म तपाईँलाई भन्न चाहन्छु, जुन व्यक्तिमा परमेश्वरको वचन हुन्छ, जुन व्यक्तिमा परमेश्वरको वचन हुन्छ, त्यो व्यक्तिको जीवन खोलाको धारमा रोपेको बोट जस्तो हुन्छ अरे, जसले आफ्नो ऋतुमा फल दिन्छ, जसको पात कहिले ओइल्याउँदैन र त्यसले जे गर्छ त्यसमा त्यो सफल हुन्छ।
Amen. Hallelujah.
Glory to God. तपाईँको जीवनमा परमेश्वरको वचन छ भने, तपाईँको परिवारमा, तपाईँको छोराछोरीको जीवनमा परमेश्वरको वचन छ भने, तपाईँले जे गर्नुहुन्छ, तपाईँको परिवारले जे गर्छ त्यसमा तपाईँ र तपाईँको परिवार सफल हुनेछ।
Amen.
हामी सफल हुनु हो भने हाम्रो परिवारले, हाम्रो नेक्स्ट जेनेरेसनले, हाम्रो अर्को वंशले सफलता देख्नु हो भने हामीले नेक्स्ट जेनेरेसनलाई, हाम्रो भावी सन्तानलाई परमेश्वरको वचनमा दोहोऱ्याउनु पर्छ।
Hallelujah.
मैले अहिले हाम्रो चर्चमा, हाम्रो मण्डलीमा जवान भाइ बहिनीहरूलाई बाइबल अध्ययन गर्नुपर्छ भन्ने नियमित ढङ्गमा मैले सिकाइरहेको छु। मैले तिनीहरूलाई त्यही चुनौती दिइरहेको छु, भाइ बहिनीहरू, तिमीहरू सफल हुनु हो भने, तिमीहरू दीर्घायु हुनु हो भने, तिमीहरूको शरीरको सबै रोगहरू जाति हुनु हो भने, तिमीहरू खोलाको धारमा रोपेको बोट जस्तो तिमीहरू हुनु हो भने, तिमीहरूको पातहरू नओइल्याउनु हो भने, तिमीहरूले आफ्नो जीवनमा ऋतुमा फल दिनु हो भने, तिमीहरूले जे गर्छ त्यसमा तिमीहरू सफल हुनु हो भने तिमीहरूले परमेश्वरको वचन अध्ययन गर्नुपर्छ। Glory to God. Glory to God. अनि अब म तपाईँहरूलाई एउटा अन्तिम पदबाट पढ्नेछु।
यहोशू 1:8, यहोशू 1:8बाट म पढ्नेछु। यहाँनिर लेखिएको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र मात्र तेरा सबै मार्गमा उन्नति गर्नेछस् र सफलता पाउनेछस्। सबैजनाले आफ्नो म्युट खोल्नुहोस् अनि यो पद मसित दोहोऱ्याउनुहोस्। तपाईँले म जे भन्छु यो पदलाई तपाईँले यहोशू 1:8 पदलाई हामी मुख खोलेर दोहोऱ्याउनेछौँ है। र अब तपाईँ रेडी हुनुहुन्छ? ल भन्नुहोस् है। व्यवस्थाको यो पुस्तक
व्यवस्थाको यो पुस्तक
व्यवस्थाको यो पुस्तक
तेरो ओठबाट नहटोस्,
व्यवस्थाको यो पुस्तक
तेरो ओठबाट नहटोस्,
तेरो ओठबाट नहटोस्,
तर त्यसमाथि
तर त्यसमाथि
तर त्यसमाथि
तेरो ओठबाट नहटोस्,
तैँले दिन रात,
तैँले दिन रात
तर त्यसमाथि
कहिले अरे, कहिले अरे,
दिन रात दिन रात
वर्षमा एकपल्ट,
तैँले
होइन, दिन रात
वर्षमा एकपल्ट विश्वासीहरू,
दिन रात प्रत्येक दिन रात
दिन रात होइन सधैँ
वर्षमा एकपल्ट होइन,
सधैँ दिन रात, रात दिन जहिले।
दिन रात, दिन रात, दिन रात, every day and night, every day and night. Good. ध्यान गर्नु
ध्यान गर्नु
अनि त्यसमा
अनि त्यसमा
ध्यान गर्नु,
लेखिएका
लेखिएका
सबै कुरो
सबै कुरो
होसियारी साथ पालन गर्नु
होसियारी साथ पालन गर्नु
र मात्र
र मात्र
तेरो सबै मार्गहरूमा
तेरो सबै मार्गहरूमा
उन्नति गर्नेछस्,
उन्नति गर्नेछस्,
उन्नति गर्नेछस्
उन्नति गर्नेछस्
र सफलता पाउनेछस्।
उन्नति गर्नेछ
र सफलता पाउनेछस्।
र सफलता पाउँछ।
Praise God. यहाँनिर हामीले सुन्यौँ भर्खरै,
Amen. Hallelujah. Amen.
परमेश्वरको वचन पढेर रात दिन ध्यान दियौँ भने मात्र, एभ्री डे, प्रत्येक दिन परमेश्वरको वचन पढेर त्यो वचनमा हामीले मनन गर्यो भने, ध्यान दियो भने मात्र, र मात्र भन्दैछ, र मात्र भन्दैछ त्यहाँनिर पढ्यौ र ध्यान दियो, मनन रात दिन ध्यान दियो भने मात्र हामीले उन्नति गर्नेछौँ अरे र सफलता पाउनेछौँ अरे। आज सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो निम्ति साधारण भएको छ।
Amen. Hallelujah.
विश्वासीहरू परमेश्वरको वचनदेखि टाढो छ। हामीसित सबै काम गर्ने समय छ, तर परमेश्वरको वचन पढ्ने समय छैन। तपाईँको छोराछोरीहरू परमेश्वरको वचनदेखि टाढो भइरहेको छ। तपाईँको परिवारको सदस्यहरू परमेश्वरको वचनदेखि टाढो भइरहेको छ। तपाईँहरू गार्जियनहरू आफै पनि परमेश्वरको वचनदेखि टाढो हुनुहुँदैछ। हाम्रो मण्डलीहरूमा परमेश्वरको वचन छैन। हाम्रो मण्डलीहरू कमजोर हुँदैछ परमेश्वरको वचन नभएर। अब आउनेवाला दिनमा प्रिय, होशेको पुस्तकमा भनेको छ, खानेकुराको अनिकाल हुने छैन, आउनेवाला दिनमा परमेश्वरको वचनको अनिकाल हुनेछ। Let's get back to the scripture. अब हामी पश्चाताप गरेर धर्मशास्त्र पढाइमा हामी फर्केर जाउँ, किनभने हामी दुर्घटनाबाट बाँच्नु हो भने, हामी सफल हुनु हो भने, हाम्रो हड्डीको रोगहरू जाति हुनु हो भने, हाम्रो शरीरको भिन्न भिन्न भागमा भएको रोगहरूबाट हामीले छुटकारा पाउनु हो भने, हामी दीर्घायु हुनु हो भने, हामीले गरेको सबै काममा हामी सफल हुनु हो भने, हामीले परमेश्वरको वचन पढेर मनन गरेर होसियारी साथ त्यसको हामीले पालन पनि गर्नुपर्छ, त्यसको पालन पनि गर्नुपर्छ। आज म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु। I want to ask you one question. तपाईँहरूले किन चाहिँ परमेश्वरको वचन पढ्नुपर्छ?
Why should you read the word of God? अब तपाईँले पालैपछि म्युट खोलेर मलाई उत्तर दिनुहोस् है। म त सर हो है, 18 वर्ष म स्कुलमा काम गरेको। अब म तपाईँलाई प्रश्न गर्छु कि तपाईँहरूले किन परमेश्वरको वचन पढ्न आवश्यकता छ, किन होला? अब तपाईँले वान बाई वान उत्तर दिनुहोस्, म सबैलाई सोध्छु अब।
स्वास्थ्य रहनको निम्ति, उन्नति गर्नको निम्ति, हाम्रो जीवनमा उन्नति होस् भनेर, सुस्वास्थ्य होस् भनेर, अनि प्रगति होस् भनेर।
Amen. Good, very good. हाम्रो दिपा बहिनी होइन?
हजुर दाजु।
उहाँलाई ताली बजाउँछ सबैजनाले। Good answer. र अब अर्को कसैले किन चाहिँ हामीले परमेश्वरको वचन पढ्नुपर्छ? अब अर्कोले भनौँ त ल।
हामीले परमेश्वरको वचन पढ्नुपर्छ, किनभने हाम्रो जीवनमा परमेश्वरको वचन अति नै जरुरी छ। किनभने हामीले संसारमा जति पनि भौतिक कुराहरू पाउँदछौँ त्यो सबै नै बितेर जान्छ र त्यो सत्य पनि हुँदैन। र संसारमा मान्छेले मान्छेलाई धोका दिन्छन्, म यस्तो गर्छु उस्तो गर्छु भनेर छोडेर जान्छ। तर परमेश्वरको वचनमा बोल्नु भएको उहाँको कुराले कहिले पनि हामीलाई छोडेर जानुहुन्न। जुनै परिस्थितिमा पनि हामीलाई पक्रेर राख्नुहुन्छ र कुनै पनि परिस्थितिमा हाम्रो खुट्टाहरू लडबडाउन दिनुहुन्न र उहाँले हामीलाई सम्हालेर राख्नुहुन्छ। र परमेश्वरको वचन चाहिँ हाम्रो खाँबा हो, हाम्रो ढाल हो, हाम्रो शक्ति हो र हामीलाई कहिले पनि मर्न दिनुहुन्न, कहिले पनि निराश हुन दिनुहुन्न र कहिले पनि हामीलाई जीवनबाट हरेस दुःखबाट चाहिँ हामी निराश भएर हामीलाई चाहिँ आत्महत्या गर्नतिर डोराउनुहुन्न। र परमेश्वरको वचन हामीले पढ्न धेरै आवश्यक छ र यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो कि हामी संसारमा भएर पनि परमेश्वरको वचनमा ध्यान दिनु चाहिँ हाम्रो यो ठुलो कुरा हो र अहोभाग्य पनि हो। र यो वचनहरू आज संसारको कति मान्छेले पाउन सकेको छैन र सुनेको पनि छैन, उनीहरूले सुन्न पनि चाहँदैन। तर हामी पाइसकेको मान्छेहरूले हामीलाई यसलाई हामीले नेग्लेक्सन गर्न चाहिँ हामीलाई चाहिँ अब हाम्रो चाहिँ ठुलो गर्नु हुँदैन हामीले, किनभने हामी सुनिसकेको छौँ, हामीले जानिसकेको छौँ। नजानेको मान्छेले त नजानेको भयो उनीहरूले सुन्न पनि चाहन्न। तर हामीले चाहिँ पढिसकेको मान्छेले, हामीले परमेश्वरलाई ग्रहण गरिसकेको मान्छेले चाहिँ परमेश्वरको वचन चाहिँ अति नै आवश्यक छ। मेरो सोचाइमा चाहिँ यस्तो छ। हुन्छ, तपाईँहरूले पनि भन्नुहोस्।
Praise God. 100 मा 100, 100 मा 100। हामी ताली बजाउँ।
धन्यवाद।
परमेश्वरको वचन पढ्नुपर्ने चाहिँ सधैँ परमेश्वरको नजिक हुनलाई, जागृति हुनलाई, अरूलाई पनि सिकाउनलाई, बुझ्नलाई, परमेश्वरको आशिष पाउनलाई अनि पवित्र आत्माको भर पुर्याउनलाई।
Praise God.
आमेन।
Amen. Praise God. Good answer. कति राम्रो उत्तर है। Praise God. दोस्रो तिमोथी 3 अध्यायको 16 पदमा परमेश्वरको वचन थुप्रै कुराको निम्ति उपयोगी हुन्छ अरे, सिकाउनलाई, बनाउनलाई। अनि अघि निरु दिदीले भन्नुभयो परमेश्वरको वचन पाउने व्यक्तिहरूले सुसाइड गर्दैन। परमेश्वरको वचन पाउने व्यक्तिहरूले थुप्रै अशान्तिको कुराहरूबाट छुटकारा पाउँछ। यो कुराहरू अहिले यहाँ दार्जिलिङमा भइरहेको छ। सुसाइड गर्न लागेको मान्छेहरूले परमेश्वरको वचन पाउँदाखेरि तिनीहरूले त्यो कुराबाट छुटकारा पाएको छ, मदपानबाट छुटकारा पाएको छ, अशान्ति कुराको रोगहरूबाट छुटकारा पाइरहेको छ। God's word is all powerful. परमेश्वरको वचन सबैभन्दा शक्तिशाली कुरा, सबै कुरा टलेर जान्छ अरे। अघि दिदीले भन्दै थियो आफन्त, इष्टमित्र, धन सम्पत्ति, संसारको सबै कुरो खत्तम भएर जान्छ, तर परमेश्वरको वचन कहिले टलेर जाँदैन। एउटै कुरोले मात्र तपाईँ र तपाईँको परिवारलाई स्थिर बनाएर राख्छ, त्यो परमेश्वरको वचन। अब अझै भन्नुहोस् न तपाईँहरूले।
म भन्नु पास्टरज्यू।
Yes, yes.
मेरो विचारमा होइन, वास्तवमा परमेश्वर मान्छेलाई परमेश्वरले बनाउनु भयो। अनि वचन हामीलाई किन जरुरी छ भनेदेखि वचन नै परमेश्वर हुनुहुन्छ अनि मान्छेलाई परमेश्वर चाहिन्छ अनि वचन हामीलाई चाहिन्छ। परमेश्वरको वचनले नै जीवन जिउन सिकाउँछ, त्यसले नै मृत्युबाट जोगाउँदछ, वचनले नै मृत्युबाट जोगाउँदछ। अनि परमेश्वरको वचन जब मान्छेमा हुँदैन, साँच्ची नै अघि नै भजन सङ्ग्रह 1:3 अध्याय जस्तै हामीमा त्यो कुराहरू हरियो पातहरू हुँदैन। अनि सबैभन्दा ठुलो चाहिँ वचन हो, अनि सबैभन्दा ठुलो वचन नै परमेश्वर हो। अनि यसमा चाहिँ जीवन छ, यसकारण मृत्युबाट पार चाहिँ वचनबाट मात्र हुनसक्छ। अनि यो एकदमै इम्पोर्टेन्ट वचन चाहिँ कुनै वचनभन्दा ठुलो इम्पोर्टेन्ट केही पनि छैन। यसकारण परमेश्वरको वचन इम्पोर्टेन्ट छ। वचनद्वारा नै हामीले मुक्ति अनि उद्धार पाउँदछौँ। वचनमाथि विश्वास गरेर अनि वचनमाथि आशा राखेर नै हामीले मुक्ति र उद्धार पाउँदछ। वचन नै परमेश्वर हुनुहुन्छ। हुन्छ, धन्यवाद पास्टरज्यू, मैले बुझेको आशा छ।
Praise God, praise God. Beautiful answer. दिदीले हाम्रो बिनाई दिदीले एउटा कुरो राम्रो कुरा भन्नुभयो। वचन पढ्ने मान्छेहरूको पात चाहिँ हरियो हुन्छ अरे। वचन पढ्ने मान्छेहरूको पात कस्तो हुन्छ अरे? हरियो हुन्छ अरे। वचन नपढ्ने मान्छेको पात चाहिँ कस्तो हुन्छ अरे? ओइलाएको हुन्छ अरे। हामी उहाँलाई ताली बजाउँ त ल। Beautiful answer. र त लास्ट एकजना कोही छ भने अब उहाँले भन्नुहोस्, त्यसपछि म तपाईँहरूको लागि प्रार्थना गर्छु है।
जय मसीह। हुन्छ, म भन्नेछु।
ल अब एकजना कसैले भन्नुहोस्। ओके, हुन्छ भन्नुहोस्।
जय मसीह, म भन्नेछु। म बोल्नु आएको छ नि, परमप्रभु हाम्रो भरोसा हुनुहुन्छ, हाम्रो किल्ला हुनुहुन्छ, हाम्रो ढाल हुनुहुन्छ। उहाँमा भरोसा राख्ने मान्छे हामीहरू सियोन पर्वतमा राज गर्नेछौँ अथवा हामी यस संसारमा हामी राज गर्नेछौँ। हामी कुनै परिस्थितिमा पनि हामी डग्ने छैनौँ, डगमगाउने छैनौँ, ढल्ने छैनौँ। हामीलाई जति परिस्थिति जति समस्या आए पनि परमेश्वरले हामीलाई सहायता र बल शक्ति दिनुहुन्छ। उहाँले हामीलाई सियोन पर्वतको शरण स्थानमा एउटा ढाल अथवा किल्ला जस्तै हामीलाई जोगाइराख्नुहुन्छ। हरेक पलमा वास्ता फिक्री गर्नुहुन्छ परमप्रभुले। परमप्रभुमा जसलाई भरोसा गर्छ उहाँलाई कसैले संसारका मानिसहरूले, संसारका परिस्थितिहरूले, संसारको त्यो दुःख अभिलाषाहरूले हल्लाउन सक्दैन। आमेन।
Amen. Good answer. हामी सबैजना ताली बजाउँ त उहाँको लागि। Praise God.
Hallelujah,
Praise God. अब म तपाईँलाई भन्न चाहन्छु, प्रार्थना गर्नुभन्दा अघिबाट हामीले अब यहाँ दार्जिलिङमा धेरै ठुलो काम गरिरहेका छौँ। अनि अब आउनेवाला दिनमा हामीले एकदमै विराट मण्डली भवन बनाउनेछौँ। अनि यो भवनमा चाहिँ ठाउँ ठाउँका मान्छेहरू आएर बसेर सेवकाई गर्ने एउटा मौका पाउनेछ तिनीहरूले। अनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू भविष्यमा चाहिँ दार्जिलिङ आउँदाखेरि, तपाईँहरू दार्जिलिङ आउँदाखेरि चाहिँ यो हाम्रो सेवकाईको केन्द्रमा, यो मल्टिपर्पज सेन्टरमा आएर चाहिँ तपाईँहरूले परमेश्वरको वचनबाट सिकाउनु पर्छ है। You have to come, I invite you. भविष्यमा प्रभुको समयमा प्रभुको योजना अनुसार तपाईँहरू दार्जिलिङ आउँदाखेरि चाहिँ तपाईँहरूले यो हाम्रो मल्टिपर्पज सेन्टरमा चाहिँ आएर तपाईँले परमेश्वरको वचन सिकाउनु पर्छ। र तपाईँहरू आजदेखि नै तपाईँहरू तयारी हुनुहोस्, रात दिन परमेश्वरको वचन पढ्नुहोस्, निश्चय नै तपाईँहरूको जीवनमा तपाईँहरूले आशिष देख्नुहुनेछ। I want to pray for you. म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु। Oh, praise God, hallelujah. हामी सबैजना एकछिन म्युट खोलौँ, हामी सबजना एकछिन ग्रुपमा प्रार्थना गरौँ एकछिनको लागि मात्र, त्यसपछि म तपाईँहरूको लागि प्रार्थना गर्छु। Oh, hallelujah, praise God.
हालेलुया परमेश्वर प्रभु, हालेलुया प्रभु, तपाईँ त्रिएक पिता परमेश्वरलाई धन्यवाद गर्दछु प्रभु। आजको तपाईँ त्रिएक पिता परमेश्वरको जिउँदो वचन परमेश्वर प्रभु, तपाईँको दास पास्टर प्रशान्त दाजुको माध्यमबाट प्रभु तपाईँ बोल्नुभयो परमेश्वर प्रभु। साँच्चै प्रभु तपाईँको वचनमा परमेश्वर बाबु अनन्तको जीवन छ प्रभुजी।
परमेश्वर पिता, आज तपाईँको छोराद्वारा यो जीवित वचन तपाईँको लागि साँच्चै नै परमेश्वर पिता, तपाईँको वचनले प्रभु साँचो प्रभु
तपाईँको जिउँदो वचनमा परमेश्वर बाबु अनन्तको जीवन छ परमेश्वर बाबु। र मेरो जीवनलाई जिउनुको निम्ति प्रभु, मेरो जीवनमा मेरो हृदयभित्र प्रभु तपाईँको पवित्र वचनको वास हुनु पर्दछ परमेश्वर बाबु।
जो तपाईँले दिइरहेका पढिरहेका
तपाईँको जिउँदो वचनमा मैले ध्यान दिनु पर्दछ प्रभु।
यो असल छोराले यो प्रचार साथीहरूको लागि धन्यवाद पिता।
तपाईँलाई धन्यवाद परमेश्वर बाबु। तपाईँको दासद्वारा प्रभु तपाईँ बोल्नुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद गर्दछु प्रभु।
तपाईँले आज तपाईँको प्रभु अनन्त जीवनको लागि वचन तपाईँमा नराम्रो छ दबेर जानेछ प्रभु, तर तपाईँको वचन सधैँ दबेर जानेछ।
यसरी नै परमेश्वर बाबु तपाईँको जिउँदो वचनलाई परमेश्वर बाबु ग्रहण गर्नुको निम्ति, पढ्नुको निम्ति, बुझ्नुको निम्ति प्रभु मलाई सहायता गर्नुहोस् प्रभु, सहायता गर्नुहोस्। हामी जतिजना आज सुनेको छौँ परमेश्वर बाबु तपाईँको दासबाट तपाईँको जिउँदो वचन प्रभु, हरेकले परमेश्वर बाबु तपाईँको जिउँदो वचनलाई मनन गर्नु सक्ने योग्यको क्षमता प्रभु तपाईँले दिनुहोस्।
तपाईँको आदिमा प्रभु,
तपाईँको पवित्र आत्माको परिपूर्ण र पवित्र रगतको सुरक्षा घेरोभित्र राखेर परमेश्वर
धन्यवाद।
I will pray for you.
यिर्मिया 3:33 परमेश्वर बाबु दाविद गर्दछु परमेश्वर बाबु। तपाईँले हामीलाई सिकाउनुहोस् प्रभु। यिर्मिया यसको 3 परमेश्वर बाबु दाविद गर्दछु प्रभु।
पिता, म विशेष गरी तपाईँका छोराछोरीको निम्ति प्रार्थना गर्छु।
तपाईँलाई धन्यवाद गर्दछु प्रभु। सिकाउनुहोस् मलाई।
जतिजना स्काइप सङ्गतिमा छन्, उहाँहरूको जीवनमा तपाईँको वचन फर्केर गएको होस्।
हालेलुया प्रभु, हालेलुया, हालेलुया येशू,
तपाईँको वचन तपाईँले पठाउनुहोस् उहाँहरूको जीवनमा।
हालेलुया प्रभु। Yes, Lord.
Now, Father God, name of Jesus.
Hallelujah. Yes, Lord. Hallelujah.
तपाईँको वचन पठाएर उहाँहरूको शरीरमा भएको सबै रोगहरूलाई निको पार्नुहोस्।
Hallelujah, Prabhu.
तपाईँको वचन पठाएर
Hallelujah. Yes, Lord. Yes, Lord. Hallelujah.
उहाँहरूको जीवनमा भएको अप्ठ्यारो कुराहरूलाई तपाईँले हटाइदिनुहोस्।
Hallelujah, Prabhu. Hallelujah, Prabhu.
तपाईँको वचनले उहाँहरूलाई दुर्घटनाबाट बचाउनेछ।
Hallelujah, Prabhu. Yes, Lord.
तपाईँको वचनले उहाँहरूलाई स्वस्थ राख्नेछ।
Yes, Lord.
तपाईँको वचनले उहाँहरूको परिवारलाई सुरक्षित राख्नेछ।
Yes, Lord. Hallelujah, Prabhu. Yes, Lord. Sure, Prabhu. Yes, Lord.
तपाईँको वचन अहिले पठाउनुहोस् अनि तुफानहरू शान्त गराइदिनुहोस्।
Yes, Lord. Hallelujah, Prabhu. Yes, Lord.
तपाईँको वचन पठाएर उहाँहरूको हड्डीहरूलाई बलियो बनाइदिनुहोस्।
Hallelujah, Prabhu. Hallelujah, Prabhu. Yes, Lord.
नयाँ जोस हालिदिनुहोस्।
Hallelujah, Prabhu. Yes, Lord.
सबै डरहरू हटेकोस्।
Hallelujah, Prabhu.
विश्वासको कुरा तपाईँले हालिदिनुहोस्।
Hallelujah, Prabhu. Yes, Lord.
नयाँ सुरुवात दिनुहोस्।
Yes, Lord.
Praise God, praise God.
Hallelujah, Prabhu.
उहाँहरूको जीवनमा आशिष बोल्छु।
Yes, Lord.
पिता, यी तपाईँको छोराछोरीहरूलाई येशू ख्रिस्टको रगतले म घेरेर म राख्दछु।
Yes, Lord. Hallelujah, Prabhu.
टाढो टाढोमा छ, देश विदेशमा छ, कति कठिनाइ छ, कति गाह्रो छ, परमेश्वर पिता सबैलाई सुरक्षा दिनुहोस्, मनमा शान्ति दिनुहोस्, बल दिनुहोस्।
Yes, Lord. धन्यवाद प्रभु। Hallelujah, Prabhu. Hallelujah. Hallelujah, Prabhu. Yes, Lord. Hallelujah, Prabhu. Hallelujah, Prabhu. Yes, Lord.
अनि हरेकको सेवकाहरूमा, परिवारमा तपाईँको आशिष रहेको छ।
Hallelujah. Hallelujah, Prabhu. Hallelujah.
सबै डरको आत्माहरूलाई म रिब्युक गर्छु, सबै अशान्ति तुल्याउने कुरालाई म रिब्युक गर्छु, सबै कमजोर तुल्याउने कुरालाई म रिब्युक गर्छु।
Hallelujah. Hallelujah. Hallelujah, Prabhu.
प्रभु, तपाईँले आफ्नो छोराछोरीहरूलाई तपाईँको शक्ति र बलले भर्नुहोस्।
Yes, Lord. Hallelujah.
ओ I release the joy, येशूबाट आउने आनन्द, येशूबाट आउने शान्ति, येशूबाट आउने जोस, येशूबाट आउने शक्ति यी तपाईँका छोराछोरीको जीवनमा म Release गर्छु।
Hallelujah, Prabhu. Hallelujah, Prabhu. Yes, Lord. Yes, Prabhu. Hallelujah, Prabhu.
पवित्र आत्मा तपाईँको अभिषेकले भर्नुहोस् अनि एउटा नयाँ सुरुवात दिनुहोस्।
Yes, Lord. Hallelujah, Prabhu. Yes, Lord. Yes, Lord.
धन्यवाद। येशू ख्रिस्टको नाउँमा हामी सबैले भनौँ आमेन।
Prabhu. Amen. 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 Hallelujah. Amen. Amen. Hallelujah. Hallelujah. Amen.
धन्यवाद।